सस्तो भनेकै चाउचाउ साथीहरू, चाउचाउ ल्यायो, भुजा ल्यायो, घोलेर चटपट बनाएर खायो।
यो कसको कप हो?
कार्टुनै कार्टुन चाउचाउ ल्याएर पकाउने खाने। तँ आइज फेरि चाउचाउ पकाएर खाने मात्रै भयो कि।
भेलाको जस्तो लाग्छ, क्यासमा जस्तो लाग्छ कि।
अँ है, गाडी जस्तो लाग्ने कि। हेलो एभ्रिवान, नमस्ते, हजुरलाई स्वागत छ मेरो च्यानलमा।
मुख चाहिँ यस्तो नगर न, जस्तो हुन्छ त्यस्तै गर।
हजुर,
मुख ए गरेर नबोल भनेर क्या अलिक हेलो नमस्ते गाइस भनेर भन्न।
अनि त्यसरी त बोल्ला छु नि यार, कस्तो होला तँलाई।
होइन कि त्यस्तो यस्तो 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 जस्तो लाग्छ कि तिमीले।
होइन हौ, त्यस्तै हुन्छ के। म अनि कान्छी चाहिँ मलाई गिजाएर साथीहरू, म चाहिँ अहिले होस्टेलमा छु।
चस्मा नि चस्मा कहाँ राखेको? गिजाको होइन।
हजुरहरूले देख्न सक्नुहुन्छ मेरो भिडियोहरूमा पनि। म चाहिँ होस्टेलमा बसेर काम गर्छु। अनि म चाहिँ 2022 8को महिनामा प्रमोसन भएको।
होस्टेलमा बसेर चाहिँ काम गर्छ होइन, होस्टेलमा चाहिँ सुत्छु, उता कम्पनीमा काम गर्न जान्छु।
के अरे के ल भन।
होस्टेलमा चाहिँ बस्छु काम गर्न चाहिँ, अन्त यो उमा कम्पनी।
अँ ल, यहाँ बस्नु। अनि त्यही त भन्दैछु त नि, बस्ने होस्टेलमा बसेर काम गर्छ भने चाहिँ के होस्टेलभित्रै काम गर्छ त नि? होस्टेलमा बसेर काम गर्छ भने चाहिँ के होस्टेलभित्रै काम गर्छ त नि? बस्ने चाहिँ होस्टेलमा अनि काम चाहिँ कम्पनीमा गर्छु साथीहरू।
भाँडा माझ्दा अब
म चाहिँ 2022 8को महिनामा प्रमोसन भएको। हाम्रो चाहिँ ट्रेनिङ हुन्छ 1-2 महिनाको होइन। टक्क लगाएर हामी चाहिँ 1 वर्ष 2 वर्ष भयो चटपट मात्र खाएको बेलुका बेलुका।
यो
अनि पेट इन्जिन सबै खराब हुन लागिसक्यो। अनि हामी चाहिँ चटपटे बनाएर खान लागेको। ल बना नानी।
बनाएको
हजुर,
ब्लग किन बनाएको?
भ्लग होइन यो नानी, भिडियो बनाएको। लु ल ल ल ल कान्छी। अनि यो चाहिँ रहेको छ हाम्रो चटपटेको लागि। यो चाहिँ वाइ वाइ चाउचाउ, अनि त्यस पछाडि यो प्याज।
त के बनाउने? अन्डा, उयो अन्डा नि उसिनिनु न। अन्डा उसिन्ने हो? ए अन्डा रे आलु।
उस्दैन आउँछ र अहिले।
के बनाउनु अन्डा त्यहाँ भाँडामा गएर हामी सेतो भाँडा खै त यसमा बनाउनु ल।
हामी चाहिँ अब चटपटे बनाउँछौँ अनि भिडियो बनाएर देखाउँछ है त हजुरहरूलाई।
यसमा यसमा हेर्न, यसमा
हामी चटपटे बनाउन कान्छी चाहिँ पुरा नाक कोट्याउँदै त्यो राम्रोसँग हात धोए त।
धोइसक्यो ल, धोइसक्यो। अनि चिलाउँछ त नाक, अनि के गर्नु त अनि? रुगा लगाएछ
साबुनले त कहाँ त्यो नङतिर अड्केको हुनसक्छ है,
कि छैन कि नङ नै छैन नि, तिमीहरू जस्तो पाल्दैन नि गुने आदि अड्किने गरी।
त्यो नङतिर अड्केको हुनसक्छ है।
कि छैन कि नङ नै छैन नि, तिमीहरू जस्तो पाल्दैन नि गुने आदि अड्किने गरी।
अति बोल्छ क्या त,
अनि हो कि हेर्नु भने तिमीहरू गाउँको त
छिटो काट। होइन, हामी तयारी भएर देखाउँछु भनेको तँलाई देखाउनै पर्ने अवस्था यहाँ। सबभन्दा सस्तो भनेकै चाउचाउ साथीहरू, चाउचाउ ल्यायो, भुजा ल्यायो, घोलेर चटपट बनाएर खायो। हाम्रो यसरी बित्यो दिन Hostel life.
यो कसको कप हो? के तिम्रो हो यो? कसको हो यो? सो तैँले जुठो पारे होला कि उतापट्टिको होला कि तिमीहरूको?
होइन खोइ न किन के थाहा, होइन होइन मैले ल्याएकै छैन यो, मैले ल्याएको छैन यो।
अनि कसरी यता आउनु?
अनि 2 वर्षमा खायो।
त्यहाँ जुठो रहेछ, म चाहिँ बेकारमा गएको छु।
अनि पछि यो गिजर आयो। 2 वर्षमा चाउचाउ मात्र खायो।
मैले त तैँले होला भन्ने ठानेर पखाइदिनु।
अनि पछि गिजर आयो 2022 अनि 23 24तिर सम्मै चटपटे खायो बेलुका बेलुका चटपटे अनि चाउमिन त्यस्तै किनेर खान्थेँ कहिलेकाहीँ पैसा हुने बेलामा।
ए होस् बसेको
अनि पछि यो गिजर किन्यो। कति त कतिमा आएर कान्छी आएर चाहिँ किनेको है?
22 23मा 23मा आएको होइन म?
23मा। 23 कतिमा पास भयो प्रमोसन भएको?
23 2000 ए 2008को महिनामा
8 भनेपछि लगभग 23 24 भनौँ न होइन, 24 लाग्न लागेको हो त्यो बेला कान्छी आएपछि। अनि यो गिजर किनेँ। अनि यसमा चाउचाउ पकाएर हो, अनि यो किनेर यसमा चाउचाउ पकाएर खाने गऱ्यौँ हामीले चाउचाउ।
खान्छीको फर्स्ट स्यालेरीले
अनि पछि चाहिँ फेरि कार्टुनै कार्टुन चाउचाउ ल्याएर पकाउने खाने। त आइज फेरि चाउचाउ पकाएर खाने मात्रै भयो कि, फेरि कार्टुनै कार्टुन चाउचाउ ल्याएर पकाउने खाने। त आइज फेरि चाउचाउ पकाएर खाने मात्रै भयो कि। त्यो 2 वर्षमा चाहिँ साथीहरू मिल्यो अनि चाउचाउ ल्यायो, भुजा ल्यायो, 20-20 रुपियाँ मिलेर चटपटे खान्थ्यो कि।
चटपटे खान्थ्यो
अनि सस्तो पनि त्यही पैसा नि हुन्थेन है। यहाँ सुरुमा आउने बेलामा 500को 600 लिएर आएको थियो कि।
हो।
मैले त्यो मोटेले ल्याएको थिएँ 500 रुपियाँ। त्यसले पनि फर्स्ट टाइम त्यसरी मलाई पैसाको नाममा त्यही 500, त्यसको पनि पैसा हुन्थेन नि त त्योसँग नि। त्यो बेलामा ल्याएर दियो अनि मैले खाएँ। मैले त्यो बेला अनि ट्रेनिङ बेलामा त बिहान बिहान दिन्छ नि त, कम्पनीबाटै दिन्छ खाजा। अनि बेलुका चाहिँ खाना त बिहान बेलुका दिइहाल्छ, खाजा पनि दिन्थ्यो ट्रेनिङ हुन्जेलसम्म।
हामीलाई त के,
अनि बेलुका चाहिँ आफ्नै खाजा हुन्थ्यो, त्यो चटपटे खाएर गुजारा गर्थ्यौँ हामीले साथीहरू।
हामी झन् सुरुचोटि आउँदै ठगमा परेर
किन के गरेको रे?
50 रुपियाँमा आउने गाडी भाडा 250, 50 रुपियाँमा आउने गाडी भाडा 250।
भन्छु भन्छु भन्ने थियो कि अब के गर्नु। म अनि उतै गएछु त अनि
अनि फेरि वरिपरि मान्छे सोधौँ भने नि पाखे सोध्ला भनेर
भने सोध्नुपर्छ होइन कि है यो गाडी सोध्ने भन्दा पनि चुप ल्याएर 1000 रुपियाँ मतलब जति छ त्यति दिने होइन, अब 500 रुपियाँ दिनुपर्छ।
सोध्नु पर्ने रहेछ, सोध्नु नहुने रहेछ कि।
सोध्नु हुँदैन कि, सोध्नु ठग्छ कि। अनि बल्खुबाट यहाँसम्म आएको कति लियो अरे?
250 अझ 500 भन्नु थियो क्या हामीलाई।
250 रुपियाँ लिएछ एकजनाले। तर पुन्डुलाई होइन त, आया 500 त्यो त दुईजनालाई।
250 250 के। ड्राइभर त्यो हाँसिरहेको थियो कि, हाँस्नु चाहिँ पक्कै पनि होइन होला भन्नाले ठानिरहेको थियो।
अँ
पछि लिएर अझ जोरपाटीसम्म मात्र के त्यसले त अर्कै गाडीमा पो हालेर पठाएको। त्यो खलासी भेटेर त्यसो म गालामा हान्नु भने भेट, त्यो खलासी भेटेर त्यसो म गालामा हान्नु भने भेट्दै भेट्दैन भने
पुन्डुले भेट्यो भने,
अच्छा,
कति याद गर्छु कि देख्दै देख्दैन कि त्यो ड्राइभर त्यो खलासी नै।
ठीक है।
पुन्डुले भेट्यो भने के गर्छ भने अरे?
खोइ बिर्सिसकेँ।
हल्लाएको पुन्डुले त त्यो भेट्यो भने त म त्यसको त्यसलाई त म गाडी भाडै दिँदैन भन्थ्यो क्या। लास्टमा त त्यो काम छोडेर गयो।
खोइ हेरौँ त्यो भिडियो एडिट गऱ्यो भने नि हेरौँ न।
अहिले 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 पछि हेर्न म पोस्ट गरेर तँलाई पठाइदिन्छु, लिङ्क पठाइदिन्छु। हाम्रो कान्छी चाहिँ यहाँ काट्छ होला।
उ त्यहाँ फुल हेर्नु न मेरो रोपेको सर, मैले त्यहाँ रोपेको फुल हेर्न
वा हेर्नु न यहाँ अकबरे हेर्दैन, अहिले हेर्छु क्या।
कस्तो राम्रो छ। तर
खोइ हेरौँ हेरौँ कस्तो राम्रो रहेछ। के रोपेछ यसले? ओहो वाउ,
त्यो ढुङ्गा हालौँ भनेको ढुङ्गा म घर लाने भनेर त मागेको हो नि,
कान्छी घर लानु पर्ला जस्तो यो त यार। वाउ कस्तो राम्रो कान्छी रोपेछ, रोपेको चाहिँ होइन पानीमा फ्याल्दैछ।
होइन पानीमा नि हुन्छ अरे क्या यो, त्यही भएर पानी कि त पानीमा कि त माटोमा हाल्ने भनेर।
वाउ कान्छी कस्तो राम्रो देखेको।
अनि माटो नि हाल्नु बालुवा खोइ के पो थियो
वाउ के हो यसको नाम? मनी प्लान्ट होला होइन। वाउ
होला नि, पानीमा त हुन्छ मनी प्लान्ट जस्तो त
कस्तो राम्रो फुल, कस्तो राम्रो फुल। ल छिटो बना। आया
त्यति त हो अब हाल्नु।
अहिले चाहिँ कान्छीले अकबरे काट्दैछ लाग्छ है।
त्यो बेलामा चाहिँ
म चाहिँ यहाँनिर चटपटे खान बसिरहेको छु र साथीहरू कान्छीले चाहिँ यहाँ बनाउँदैछ चटपटेवाली।
ओर्लिएको चौधहरू ल्याउँछ यसले चाहिँ फेरि कामसाम हुँदैन। उयो उ पुग्दैन क्या हो प्याच
क्या के छ त?
थुप्रो छ कि प्याच, प्याजहरू धेरै प्याज एउटा निकाल्नु पर्दछ।
के काटेको तिमीहरूले त्यहाँ? के के हाल्यो?
प्याज, खुर्सानी अनि गलभेडा, दालमोट, चाउचाउ, अब चना हाल्ने टक्क लगाएर।
अनि टक्क लगाएर कान्छीले चाहिँ धोएर टक्क लगाएर सफा धोइनु होला एकपल्ट।
चना पनि दामी उ भइसक्यो है, चना पनि भिजिसक्यो।
यस्तो खानुपर्छ कि हेल्दी हेल्दी हुन्छ, हेल्दी।
अन्त त्यही त, त्यही भएर खान्छ नि फेरि भिजाउँछ चुना।
चुना खाएको चुना सरी
खालि भेनाजु खाने है, भेनाजु आउने गरेपछि म
टुसा पर्लाको खोइ धेरै माया त भेनाजुको याद आयो भेनाको।
याद आउँछ भेनाजु मलाई दाइ जस्तो, मतलब भेनाजु जस्तो लाग्दैन कि आफ्नो दाइ जस्तो लाग्छ कि।
अँ है गार्जियन जस्तो लाग्ने कि।
गार्जेन त गार्जेनै त हो नि,
माया सुनाएर भेनाको याद आउँछ,
गार्जेन त गार्जेनै त हो नि।
माया सुनाएर भेनाको याद आउँछ।
कल चाहिँ गर्दिनँ म तर सम्झिरहेको
यसपालि त सुनाएर लुगा किनिदिनु भने तैँले। दिदी कुरा गर्ने बित्तिकै कस्तो मलाई इमोसनल भयो साथीहरू।
लुगा होइन, एउटा टी सर्ट चाहिँ, टी सर्ट होइन, ए दिदीलाई चाहिँ होइन, मलाई भेनालाई चाहिँ लानु चाहिँ एउटा टी सर्ट, तर पैसा चाहिँ छैन क्या।
ल यो भिडियो भेनाले हेर्छ नि।
तर मोबाइल किन्यो भने चाहिँ पैसा
अँ यहाँ बोलिसक्यो, बोल्यो कि बोल्यो भाइ, यहाँ सस्तो भए पनि लानुपर्छ अब।
बोलेको सस्तो भयो नि, सस्तो त म लगिहाल्छु नि 250।
सस्तो त हो नि, हामी लाउने नि सस्तो हो।
ब्रान्डेड लाउन, ब्रान्डेड दिन त साली विदेशमा गएपछि मात्रै ब्रान्डेड।
ब्रान्डेड सालीहरू पनि 250 हो साथी। म त हो पहिला पहिला त कति कन्जुस गरी गरी लुगा बार्गेनिङ गर्दा गर्दै म लुगा किन्थेँ। अहिले चाहिँ म बार्गेनिङ गर्दिनँ के, एकदम भिआइपी भिआइपी लुगा किन्छु। त्यो पनि कहाँ गएर भन्नु न, 250 वालामा 500 रुपियाँ त्यो फिक्स प्राइसमा के, सस्तोवाला फिक्स प्राइसमा गएर।
कहाँ भन्नु त्यो, कहाँ के अरे उता के अरे उता के अरे सातो बाटोमा उता लगनखेल।
कहाँ सादो बाटो लगन हाम्रो डेस्टिनेसन पनि त्यही हो, त्यतै हो, जहाँ सस्तो पाउँछ त्यही हो। हामी चाहिँ मिस्टेक एउटाले मिस्टेक भयो नि के हुँदैन।
इङ्ग्लिस नबोल्न फेरि मिस्टेक हुन्छ।
टक्क लगाएर अब सबै भइसक्यो।
त्यो पहिला मसला मसला क्यामेरा अन गर्नु न,
अब हाल्ने, अनि त्यसपछि नुन सुन हालेर अनि त्यस पछाडि कान्छीले भुजा हाल्छ। अनि त्यसपछि सलक सलक लगाएर कान्छीले घोल्छ अनि हामीले खानुपर्ने हुन्छ चटपट।
अम्मी
आज चटपट भोलि छटपट।
थोरै हाल्छु ल उयो।
धेरै नहाले धुलो खुर्सानीले त छटपट पो गराउँछ त, चाक पोलेर हैरान पार्छ। कहाँ हालेर तैँले?
अस्ति मैले होइन आनीहरूको घरमा के उयो खुर्सानी ए नुन थाहा थिएन नि त, नुन र यो ऊ एउटै रहेछ कि अजिना अझ सुन यता चाहिँ खुर्सानी नुन रहेछ, यतापट्टि चाहिँ बिचमा चाहिँ अजिना रहेछ।
क्यामेरा अन गर्नु न भने।
अनि मैले चाहिँ अजिना के अरे अजिना मट्टा कि अजिना नै भन्छ होइन, ओ त्यो नुन चाहिँ सकिरहेको थियो रहेछ अनि अजिना चाहिँ धेरै थियो रहेछ। मैले चाहिँ त्यही होला भन्न हानेर अनि नुन कति धेरै त्यत्रो चम्चा 2 चम्चा हालेको।
अब क्यामेरा
गुलियो न गुलियो भयो होला नि।
अँ भएन जस्तो धन्न। अनि पछि नुन हालेर अनि म
किन देखाएको र उता चाहिँ
भरे मिठो भयो पछि त।
किन देखाएको?
कान्छीले गोल्या गोलै छ। म यहाँ चिकन चबाएको चबाइ छु, कहिले बाङ्ने हो।
लै भुजा ओसेर जस्तो लाग्यो।
अलिकति यो कति टाइम भइसक्यो। धेरै नहाल, धेरै बुझेन हाल।
ओसेछ।
उता खानु मैले ल्याएको
अनि तैँले त अस्ति नै ल्यायो नि, अस्तिको महिनामा भयो हुन्छ धेरै नखाने है, तर पनि ओसेको रहेछ।
उता नि हुन्छ। ल चट्ट लगाएर भुजाले अब गोलमाल गरेर खानुपर्ने हुन्छ। अब चाहिँ तयार भएर देखाउँछु है साथीहरू, अब खाएको देखाउँछु ल, बाई।
त्यही भुजा उयो
ल है हाम्रो चटपट रेडी भइसकेको छ चटपट।
आफ्नो देखाएको
ल खा ल,
अनि भन्दै थियो कि त्यसको बर्खा नि किनेको थियो, त्यसलाई पनि के दिएको थियो, त्यसको पनि त्यसलाई त्यसको उसले पनि किनेको रहेछ कि।
ल खा।
अनि इलेभेनहरूलाई चाहिँ कति दिन्छ होला है भनेको थियो, त्यस्तै त्यस्तै 40-45 दिन्छ होला भनेको थियो उसले। ठुलो आनी जस्तो रहेछ नि, ठुलो आनीको त भँदैन टसाएर राख्ने।
के
चेलोले कति गाली गर्छ आनीलाई।
मेरो चिकन चाहिँ यहाँ छ गाइस। के हो यो? यो त मैले अघि भर्खर खाएको हो नि त।
हेर्ने यार कक्रोच यहाँ आमा
खोइ खा भनेको खान्छु।
ए ओसेछ क्या हो, यसो ओसेको भुजा
कसो
मस्त
ए त्यो त के हो रिसले देखाएर।
I'm gonna marry you anyway.
के पिरो भयो?
Everything.
पिरो भइहाल्छ नि। खुर्सानी एउटा डल्लै हाले नि।
यहाँ 2 वर्षमा चस्मा लगाएर कमजोर भएर
जिन्दगीमा केही प्रगति गर्न छ भने चस्मा चाहिँ लाउनु पाएन। जिन्दगीमा केही प्रगति गर्न छ भने चस्मा चाहिँ लाउनु पाएन।
कौन है ये लोग? कहां से आते हैं ये?
यो सेटअप भयो।
पागल।
यो मैले त्यतिकै लगाइदिएको मात्रै। बिग फ्यान भनिरहेको
खोइ हो कान्छीको बेस्टी।
म सुन न, त्यसले पादियो।
अनि बेस्ट दुवैजना पातो रहेछ त। अनि तेरो पातो आउँछ कि पुन्टुको पातो आउँछ?
अहिले मेरो बनाउँदा पहिले चाहिँ मेरो बनाउँदा
आयो छ्या लास्ट हो अहिले। हुन्छ चक्र सक्नु आयो अब।
पैसा अलि भएपछि राम्रो मल किनौँ भनेको त हदारी किनेपछि यही हुन्छ।
के हो के हजार धेरै भयो कि भिडियो। मैले राम्रो किन तैँले राम्रो किन, मेरो लागि त्यो राम्रै हो, तेरो लागि राम्रो होइन।
छ मेरो पनि अहिले राम्रो छ, राम्रो चाहिँ जे होस् भिडियोहरू बनाउनु चाहिँ अलि स्पेस अलि बढी भएको चाहिन्छ नि त, त्यो भन्न खोजेको क्या मैले चाहिँ।
यो बढी होइन 6 जीबी हो नानी।
त्यही भएर 3-4 महिनामै फुल भएको।
खतरा छ नि। यो
एक वर्ष भयो
गर्ल्स ब्रिड हो क्या।
ए हो
ए
दिनेशको दिनेश भाइको बिहे कहिले भन् त?
जा त्यो बेला किनिसक्यो। अनि कहाँ अहिले एक वर्ष हुन्छ, मङ्सिरमा हुन्छ, पुसमा।
अनि दसैँ तिहारपछि किने हो क्या म कति मङ्सिरतिर किने हो,
मेरो के हो हेर्नु न, लोभी छ एकछिन।
ओके
यहाँ किने त भने तिहारपछि कालीचोकतिर।
तिहारको बेलामा भाइले नफिरायो है
यो त टपक्कै गरेको छैन यतिखेर त।
एन्ड्रोइड भए पनि के गर्नु त, राम्रै छ।
छ घर त आज घरमा
यहाँ हेर्नु, एउटै त गरेको छ।
उयो क्या
अहिले
फलामको मात्र मतलब उयो हो जस्तो क्या, उयो गुम्बामा छैन त्यो जस्ताको मात्र क्या, त्यो रड हालेर गरेको छ नि, त्यो गरेर अनि ब्लक पछि राख्यो भने कतिमा कति हजार कति लाखमा बन्छ
दिनेशले नै कमेन्ट गरेको। यो दिनेशले नै
के भन्छ
ऊ के
गरेको क्या, बिग फ्यान भनेर।
अनि भन्न जानेन कि मलाई।
भन्न न त्यो
त्यो गुम्बामा छैन त त्यो जस्ताको ऊ
अँ ए तल गरेर माथि मात्र हाल्ने।
त्यो गरेर अनि पछि ब्लक गरेर दुई कोठाको
अँ, मलाई पनि भन्नु त, म रिप्लाई दिन्छु।
अँ
कति कति लाख हजारमा बन्छ।
मलाई भन्नु न, बिग फ्यान भनेर,
फेरि अन्त एक लाख थाहा हुँदैन, लागिहाल्छ नि 1-2 लाख त।
बिग फ्यान भनेर मेरो आइडीमा गएर भन्नु त।
नर्मलवाला सानो सानो रडहरू ल्यायो भने त त्यही अनुसार खर्च थोरै जान्छ। अब र ठुल्ठुलो त्यही खालको राम्रो खालको टिनहरू जस्ताहरू राम्रो खालको ल्यायो भने चाहिँ अनुसार महँगो हुन्छ।
पिल्लर नउठाई रड पिल्लर नउठाइ क्या होइन क्या सोचेको क्या
तैँले कहाँ बनाउनु लाग्यो घर तैँले? तिमी जग्गा किनिसक्यो क्या हो काठमाडौँतिर?
होइन क्या होइन क्या। हाम्रो त मम्मीहरू नि अनि डोठेमा न पानी आउनु राम्रोसँग घरमा पनि बरु सानो घर गरेर बस न।
मेरो बोयफ्रेन्ड त छैन,
पहिला बस्ने ठाउँमा त घरमै पानी आउँथ्यो नि, के भन्नु अहिले माथि सरेर यति दुःख छ कि पानी धरी आउँदैन।
मेरो बोयफ्रेन्ड त छैन।
चाहिँ पहिला तल हुँदा
आउँदैन चाहिँ भन्नु हुँदैन, सम टाइम आउँछ। पानी नआएको बेला चाहिँ फेरि पहिलाकै ठाउँमा घरमा पहिलाकै ठाउँमा आउनुपर्छ पानी आउनलाई गाह्रो छ।
पहिला है मलाई त गाडी नि राम्ररी मतलब कम्मरमा बोक्न त बोक्न जान्दैन
बोक्नु कम्मरमा चाहिँ बोक्नु जान्थ्यो है, नजिक थियो नि त, त्यहीँ त हो, 1 मिनटको बाटो, 1 मिनट पनि होइन त्यहाँ 10 पाइलाको बाटो।
डाँडा रुममा टाउको आँगनमै आँगनमै।
अनि कम्मर बोक्थ्यो। अनि माथि माथि सरेदेखि चाहिँ अब कम्मरमा टाढा हो जानुपर्ने, नाम्लो बोकेर जानुपर्ने, डोको बोकेर।
मम्मीले चाहिँ मलाई होइन गाडीमा त थाहा भन्थ्यो, नलिएर भन्थ्यो नि त, गान दुख्थ्यो भन्थ्यो नि त। मैले चाहिँ अनि ल्याउँथेँ क्या त्यो कम्मरमा, मतलब यसरी यसरी भइ नै झुन्डाएर ल्याउँथेँ। मम्मीले कम त गाडी गरिदिँदो रहेछ।
यसो देखाउनु कि ल होइन
अनि सुन्न, मामले चाहिँ के मामले चाहिँ होइन मामु घरमा जाँदाखेरि के ए
ल थमेको लाग्यो यता ल त्यो हात यसो गर्न, हात यसो गर्न।
सुन, अनि त्यसपछि अनि यसो के छ
के हो यो यस्तो?
मामको
झर्छ कि
मेरो बोयफ्रेन्ड यो हो अरे।
मामुको घरमा जान्छु नि त।
यसो गर्नु ल, हात वाला बसमा पर्दा लगाएको जस्तो।
भयो ल
ए, यहाँ पनि हो, यहाँ पनि हाम्रै।
गर्छ यार, कस्तो भयो त, यस्तो गर्छ कि भिडियो बनाउने
मिनी जिम्ला अनि
गर्छ यार, कस्तो भयो त, यस्तो गर्छ कि भिडियो बनाउने।
मिनी जिम्ला अनि
त्यहाँ तिनीहरूलाई आफ्नो कुरामा हाँसिरहेको हाल्छु नि त
बेइज्जती सुन, मामुको घरमा जान्थेँ नि त, मामु घर जान्थेँ नि त, अनि गाडी राम्रो बोक्नु जान्दैन थियो नि त।
मैले
मामले चाहिँ अनि तल गई जहिले पानी ल्याउने लाउने के माथि गएपछि, अनि त्यो सानो गाडीमा नि यस्तोले चेक्ले चेक हुन्थ्यो कि हल्लिन्थ्यो कि।
हाम्रो मम्मी त माया पनि गर्ने, काम पनि अराउने कि एकछिन बस्न नदिने।
अनि
माम गरेको माम माया पनि लास्ट गर्नुहुन्छ फेरि।
मम्मीले चाहिँ बोक्न दिँदैन थियो नि त। अनि माथि गएदेखि चाहिँ अनि मलाई
रुन्ची छ कि हाम्रो मम चाहिँ है,
बिचरा मलाई आउँदाखेरि काठमाडौँमा आउँदाखेरि 500 रुपियाँ दिएको थियो।
जहिले पैसा दिन्छ है हाम्रो आउने बेलामा बिचरा। हामीले चाहिँ अहिलेसम्म दिएको छैन। मैले त जस खानेकुरा चाहिँ लान्छु म जाने बेला चाहिँ हो।
मैले त अस्ति आउँदाखेरि 500 रुपियाँ दिएको, मैले त अस्ति आउँदाखेरि 500 दिएको। अनि जाँदाखेरि नि फलफुलहरू लग्छु है म त मामुलाई यति। मम्मीले चाहिँ कहिले पनि खाली नजा भन्छ, म त लान्छु जहिले। बाजेलाई दिनु पाउँदैन मामुलाई।
अँ, खतरा।
बाजेलाई पनि म रक्सीहरू लान्थेँ। अनि अस्ति नै पहिला पहिला चाहिँ पैसा हुन्थेन, रक्सी मात्रै लान्थेँ। पछि पछि चाहिँ अलिअलि पैसा हुन थाले चाहिँ बियरहरू लान्थ्यो। बाहिर खानु हुने रहेछ नि त अनि रक्सी।
अच्छा,
मैले त अस्ति नै दसैँमा त मामाहरूलाई नै बियर दिएँ, मैले कान्छा मामालाई पनि दिएँ, बाजेलाई पनि, कान्छा मामा जेठा माइला मामालाई।
ठीक है।
अनि बुवा बिरामी हुने बेला पनि मामा भेनाको दुःख गरेको हो नि त, अनि घरमा बोलाएर मामा भेनालाई ल्याएर मैले बियर खुवाइदिएको।
यो हो मेरो पार्टनर चाहिँ।
कहिले अस्ति न
कम त दुःख गर्दै मामाहरूले, मामाले कहाँ भेना भाउजू सबैले दुःख त गर्ने थियो, सब भए पनि धेरै त उहाँहरूले दुःख गरेको थियो नि त।
छैन मेरो लाइफ पार्टनर त मेरो चिन्दै चिन्दिनँ।
त्यत्रो 14-15 दिन बस्यो, 14-15 दिन।
यहाँ
मलाई त्यत्रो दिनमा मलाई घरै जानु मन नलाग्यो, बाउ ठिक नभएसम्म है। एकचोटि गएको म त्यत्रो हस्पिटलमा बस्यो, एक दिन मात्र गएको म घरमा।
मेरो 5%।
म चाहिँ फेरि घर बस्न डर लागेर अहिले मनमा डर भयो।
नेट चल्दैन त नि बहिनी।
त्यो पल त सम्झिन मन लाग्दैन मलाई त।
मलाई त होइन त्यो
पुष्प।
म त्यो तैँले पोस्ट गरेको भिडियो हेर्दिनँ नि कति भएर कहिले पनि। त्यो भिडियो हेर्नु कस्तो नराम्रो लाग्छ कि त्यो म त्यो साउन्डहरू सुन्दाखेरि हो कि त्यो साउन्डहरू सुन्दाखेरि कस्तो लाग्छ कि मलाई,
रुन लागेस् क्या हो न लु,
किनभने बेकार
फेरि खुर्सानी रुन लाग्यो त मेरो कुराले हो, आँखामा आँसु आएछ। कान्छीको पातो भयो भने मन चाहिँ कमाउनु छ।
पागल हो।
कति कालो आएको म यहाँ बसेर हो क्या हो।
मेरो यस टी सर्टले फुलेर हो कि,
ए यहाँ बसेर त गोरो आउँछ साथीहरू, म कालो छैन न। ए यहाँ बसेर त गोरो आउँछ साथीहरू, म कालो छैन न।
यस टी सर्टले फुलेर हो कि मेरो टिचर भनेको
त्यो सधैँ कालो हराउनु है, झन् कालो भयो। तिनी क्या तिनी क्या
तिल्ला तिल्ला दिने अनि
के साह्रो मास्टर मारे।
कति बज्यो है? 9 बज्नु लाग्यो होला। म अब एकछिन काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ बिहानको 8 बजीदेखि 4:30 बजीसम्म काम हुन्छ। अनि चाहिँ अफिस टाइम हुन्छ।
छैन खर्च गरेको।
अनि त्योपछि चाहिँ रातिको 11 बजीसम्म हुन्छ। त्यो गर्ने इच्छा हुनेहरूले गर्छ, पैसा धेरै कमाउनेहरूले गर्छ।
मेरो सबै डोपाटमाथि खर्च गरेको मैले नगर्नु।
हाम्रो चाहिँ काम चाहिँ जति आफू छिटो गर्छ त्यही अनुसारको काम हुन्छ।
येल्लो येल्लो लगाइदिएको क्या।
काम हुन्छ होइन कि दाम आउँछ भन्नु। प्रोडक्ट कति आयो?
सुन
3000? 4000 होला।
7000। त्यो एउटा मेरो फुल क्याप नगएको रहेछ क्या।
7000?
हाम्रो चाहिँ यस्तो नक्कली कपाल बुन्ने हो नि त, आफूले जतिवटा गर्न सक्यो त्यतिवटै हुन्छ।
कुन फुल क्याप छ? कुन फुल क्याप? त्यो गरिरहेको चाहिँ? गरिरहेको चाहिँ? त्यो त अनि यति पनि गरेको थिएन होइन?
गएको थियो, अलिकति बाँकी थियो।
कति? अबि हो?
त्यो नि भइन्छ कि मान्छे नभए मात्र भएछ। म ठिक्क भएछ, मलाई दसैँले खर्च भयो यसपालि। यसपालि त्यही हो मेरो
मैले तैँले यति ब्याग नै गरेको छैन भन्ने ठानेको थियो कि त्यो।
गएर म कति खटेर गएको थिएँ। त्यही दिनमा आउट हुन्थ्यो लास्ट दिनमा हामी 8को महिना होइन, 8को महिना 31 तारिकमा गएको नि त बुवा बिरामी भएर।
हो
29 तारिकमा 30 तारिकमा बुवा त्यस्तो भयो होइन, बुवालाई त्यस्तो गर्नुभयो।
खै
अनि 31 तारिकमा लास्ट तारिक थियो, बेलुका त्यस्तो भयो बुवा। अनि
आइयामा केटीहरूकोमा जसकोमा नि आउँछ।
2025 8को महिना 30 तारिकमा बुवा बिरामी भएको, 31 तारिकमा चाहिँ म यहाँ काठमाडौँबाट उता गएको।
आँसु आयो।
त्यो चाहिँ मेरो क्याम्प गएन। अनि त्यही पर्सेन्टमा दिएको त गएन चाहिँ ठिकै भयो,
खतरा खेलेको थियौ।
कति पर्सेन्टमा दिएछ?
20% कि 30%। हामी चटपट चटपट खाएर पनि सकिसक्यो। अनि दिदी बहिनीको गफ पनि आजको लागि यति नै भयो। बाई साथीहरू।
दामी
आमै चिको पनि आइरहेको रहेछ।
कोरियन त नम्बर 1 ठेली।
ल है त बाई, आज यति नै, बाई। ल बाई बाई।